साहिल तामाङ। म चाहिँ 27 इन्टेकको लागि ट्रेनिङ गर्दैछु। आज ट्युसडे हामी टुटुङ्गाको अपहिल सेसनको लागि आएका थियौँ। हाम्रो वर्कआउट चाहिँ अहिले सकिसकेको छ। अनि म चाहिँ ब्रिटिस आर्मीको लागि ट्रेनिङ गर्दैछु। होप मेरो वर्कआउट खपेको सेक्रिफाइसहरू सबै पुरा हुनेछ। अनि I want to join British Army because it's one of the special kind of feeling that I can provide to my parents. अनि त्यही कुराले पनि हो मलाई अलिक वान अफ the most आफूलाई मोटिभेट गर्ने रिजन चाहिँ त्यो हो। अनि अरू धेरै रिजनहरू पनि छ, तर this one of the most important. So अब हामी चाहिँ सबैजना 27 इन्टेकको लागि ट्रेनिङ गर्दैछौँ। अनि कोही बिए, कोही जिसी, सबैजना आफ्नो आफ्नो ठाउँबाट बेस्ट दिँदै हुनुहुन्छ। सो मेरो एउटा साथीलाई चाहिँ उसको रिजन, उसको मोटिभेसन, उसको मेन पर्पोज जसले चाहिँ उसलाई यसको ब्रिटिस आर्मीको लागि, सिङ्गापुर पुलिसको लागि देखाउनलाई मोटिभेट गर्दैछ, केही कुरा सोध्न गइरहेछ। यहाँ चाहिँ मेरो साथी हुनुहुन्छ। Introduce yourself.
मेरो नाम चाहिँ निसम लिम्बू र म चाहिँ तेह्रथुम जिल्लाबाट हो।
अनि तपाईँले जिसी कि बिए देखाउँदै हुनुहुन्छ?
म चाहिँ बिए देखाउन आँटेको।
Why do wanna be British Army?
British Army किनभने अब एउटा सानोदेखिको इच्छा चाहना पनि हो र मेरो फ्यामिलीमा प्रायःहरू आर्मी हुन्छ र त्यही कारणले म ब्रिटिस आर्मी देखाउन आँटेको।
अनि आजको ट्रेनिङ कस्तो लाग्यो त हजुरलाई?
आजको ट्रेनिङ राम्रै भयो भनौँ न।
अनि तपाईँको विकली प्रोग्रेसनको बारेमा केही भनिदिनुहोस्।
मेरो विकली प्रोग्रेसनको बारेमा फर्स्ट टेस्ट चाहिँ मैले लाइफमा कहिले 800 मिटर हानेको थिइनँ र मेरो फर्स्ट टेस्ट हान्दा चाहिँ 245 समथिङ आएको थियो र अस्तिको टेस्टमा मैले लगभग निकै नै इम्प्रुभ गरेर 228सम्म हान्ने भएको छु।
त्यो चाहिँ एउटा दामी प्रोग्रेसन हो। अनि प्रि आर्मीको सेन्टरको बारेमा, उसको फेसिलिटिज, एमिनिटिजहरू के के छ, त्यसको बारेमा पनि अलिकति भनिदिनु न।
प्रि आर्मीको बारेमा भन्नुपर्दा प्रि आर्मी एउटा राम्रो ट्रेनिङ सेन्टर हो, जहाँ तपाईँले अरू सेन्टरभन्दा त्यस्तो कस्टली पनि छैन र सर सुविधाहरू पनि तपाईँले राम्रै पाउनुहुन्छ, जस्तो 3 टाइम खानेकुराहरू, बिहान चना अन्डा हुन्छ जस्तो लगभग डाइटहरू, ट्रेनिङ पनि 2 टाइम हुन्छ। र म आएको लगभग धेरै पनि भएको छैन, लगभग 3 हप्ता जस्तो भयो होला। हजुर, प्रि आर्मी आउनु सक्नुहुन्छ तपाईँ। जस्तो म चाहिँ प्रि आर्मीमा यकिनको भ्लगहरू हेर्ने गर्थेँ र मेरो साथीहरू छ साहिल तामाङ भन्ने र विश्व तामाङ भन्ने साथीहरू, तिनीहरू ट्रेनिङ त्यहीँ गर्थे र राम्रो छ भन्ने गर्थे र म आएको यहाँ प्रि ट्रेनिङ सेन्टरमा। उनीहरूको ट्रेनिङले गर्दा नै मेरो लगभग 3 हप्तामा निकै इम्प्रुभ भएको छ मेरो रनिङहरू, पुलअपहरू, एजुकेसन पनि राम्रै भनौँ न। अब म त्यस्तो एजुकेसनमा जान्ने छुइनँ, तर हाम्रो म्याथ टिचर र इङ्ग्लिस टिचर चाहिँ राम्रै पढाउनुहुन्छ।
Thank you Nisam. ऊ पनि मसँगै ट्रेनिङ गर्दैछ 27 इन्टेकको लागि। So introduce yourself.
Good morning everyone. मेरो नाम जेसन थापा मगर। म चाहिँ 18 वर्षको भएँ र म यहाँ हाल प्रि आर्मी ट्रेनिङ सेन्टरमा ट्रेनिङ गर्दैछु र म रिसेन्टली 12 पास भएर ब्याचलर फर्स्ट इयर पढ्दैछु। अनि म चाहिँ यहीँ पोखरामै बसिआएको छु।
Why do wanna be British Army?
I want to be British Army because it's my dream. अनि मेरो के भन्छ, मेरो फ्यामिलीबाट अनि म मनबाटै एकदम लौरे हुन मन लागेर।
दामी एन्सर। अनि प्रि आर्मीको बारेमा केही भनिदिनुहोस् न, तपाईँको एक्सपिरियन्सहरू।
प्रि आर्मी चाहिँ तपाईँहरूलाई एकदम फिजिकल बनाउन आफ्नो मन छ भने चाहिँ प्रि आर्मी जोइन गर्न सक्नुहुन्छ र एकदम प्रि आर्मी चाहिँ एकदम ट्रेनिङकोमा चाहिँ एकदमै राम्रो छ है। गुरुहरू एकदम सपोर्टिभ अनि यस मेरो फ्रेन्ड साहिल एकदमै सपोर्टिभ, म नसकेको बेला पनि धकेलिदिन्छ होइन। एकदम राम्रो छ है प्रि आर्मी चाहिँ, तपाईँहरू नि भिजिट गर्न सक्नुहुन्छ। हस्।
Thank you. अनि तपाईँको विकली प्रोग्रेसनको बारेमा केही भनिदिनुहोस् न।
विकली म चाहिँ मेरो यो बिहानको ट्रेनिङ चाहिँ यहीँ प्रि आर्मी नै हुन्छ अनि बेलुका चाहिँ आफ्नै सेटहरू हान्दछु अनि दिउँसो नि यहीँ प्रि आर्मी नै ट्रेनिङ हुन्छ। यस गुरुहरूले सिकाएको अनुसार चल्दैछु अनि प्रोग्रेसहरू एकदम भइरहेको छ पहिलाभन्दा चाहिँ। हस्।
Thank you Jason. So they are also training for 27 इन्टेकको लागि। So introduce yourself.
My name is Sujan Ghale Gurung.
My name is Min Bahadur Ale from Syangja.
The next question, why do wanna join British Army?
Because British Army चाहिँ लाइफको लागि राम्रो छ र राम्रो फाइनेन्सियल भएकोले ब्रिटिस आर्मी जोइन गर्न चाहन्छु र फ्यामिलीको फ्यामिलीमा धेरै नाम आउनेछ ब्रिटिस आर्मी भयो भने। त्यसैले
आफ्नो परिवारको लागि राम्रो खुसी दिन चाहन्छु। त्यही भएर ब्रिटिस आर्मीको लागि उसो हुन जब अपर्च्युनिटी पनि पाइन्छ, त्यही भएर त्यसको लागि नै आएको हो।
So thank you. अनि प्रि आर्मीको बारेमा तपाईँलाई मनपर्ने कुराहरू के के छ र नमनपर्ने कुराहरू के के छ?
अब नभन्ने कुरा त के भन्नु, सबै राम्रै छ। जस प्रोग्रेस भइरहेछ पहिलाभन्दा राम्रै। पहिला आउँदाखेरि जस गाह्रो भइरहेको थियो सुरु सुरुमा, अहिले चाहिँ जस आफ्नो सक्दो गरिरहेको छु र राम्रो भइरहेको छ सबै कुरा।
मेरो पनि त्यही हो। अब अरू त राम्रो राम्रो कुरा सबैमा ट्रेनिङ पनि राम्रो छ, अब होस्टेल पनि राम्रै छ। अरू नराम्रो कुरा चाहिँ केही छैन।
अनि तपाईँहरूको विकली प्रोग्रेसन ग्रोथ भइरहेछ कि के भइरहेछ भनिदिनु न थोरै।
भइरहेको छ, एकदम प्रोग्रेस भइरहेको छ। ट्रेनिङ एकदमै हार्ड छ प्रि आर्मीमा र त्यसले गर्दा धेरै प्रोग्रेस भइरहेको छ।
भन।
भइरहेछ ग्रोथ।
ल, अनि लास्टमा केही भन्न चाहनुहुन्छ?
लास्टमा अब यहाँको ट्रेनिङ सेन्टर एकदमै राम्रो छ र तपाईँहरूले राम्रो ट्रेनिङ सेन्टरको खोजीमा हुनुहुन्छ भने प्रि आर्मी आउनु होला। एकदमै हार्ड ट्रेनिङ गराउनुहुन्छ गुरुहरूले, एकदम सपोर्ट दिनुहुन्छ र साथीहरूले एकदम फ्रेन्डली इन्भाइरोमेन्ट छ।
नमस्ते, गुड मर्निङ। मेरो नाम शीतल सारू मगर, म स्याङ्जा पुतली बजारदेखि र आज हामी आएको अपिल टुटुङ्गा र फर्स्ट डेको एक्सपिरियन्स मेरो धेरै राम्रो भयो र गाह्रो पनि भयो। प्रि आर्मीको बारेमा साथीले भनेको थियो र साथीले भनेर अलिक राम्रो लागेर चाहिँ आएको। आर्मीदेखि सानैदेखिको सपना र अनि फ्यामिलीलाई अब बिस्तारै बिस्तारै इम्प्रुभ गर्छु, दुःख गर्दैछु र एक दिन दुःखको फल अवश्य पाउनेछु। नमस्ते।
एट लास्ट म के भन्न चाहन्छु भने, if young boys who are watching this video, if you are planning to join British Army र सिङ्गापुर पुलिस फोर्स, अनि तपाईँले कुनै एउटा गुड सेन्टरको लागि, ट्रेनिङ सेन्टरको लागि सर्चमा हुनुहुन्छ भने Pre Army is one of the best है। सबै तपाईँले चाहिने हरेक कुरा, अब आफ्नो गोललाई एचिभ गर्नलाई चाहिने सबै कुराहरू चाहिँ अफोर्डेबल प्राइसमा तपाईँले प्रि आर्मीमा पाउन सक्नुहुन्छ। So please visit Pre Army. Thank you.